भाइ दाजु के गर्दैछस्? जय मसी। उतै उतै जाने होला त। ऊ मम्मीलाई देखाउ त। मम्मी, ए मेरो पैसा खोइ यहाँ छैन मसँग।
दिदी, त्यो ऱ्याप किन गर्नुभएको?
ट्याक्सी भाडा। हे भगवान, आइ हे प्रभु, बाटो राम्रो भएपछि घर राम्रो भएपछि यस्तो हुन्छ बाटो।
ऊ हाम्रो घर कति सानो देखिन्छ तर कति ठुलो छ।
Oh my God, thank you so much. Thank you. खोइ फेरि सरप्राइज दिने मान्छेहरू हेर न।
म छु।
ल हुन्छ हुन्छ।
बेसी जुगाड हो कि
देसी जुगाड।
यो त ह्याप्पी बर्थडे भन्न नि मिल्दैन।
Welcome home, welcome home. 6 घन्टाको वेटिङ पछि चाहिँ हामी जाँदैछौँ अब नेपालतर्फ।
ए भ्लग त बिर्सिरहेको त हामी त।
कहाँ हाम्रो चाहिँ वेटिङ भइरहेछ यहाँ।
मेरो आँखा मास आइसक्यो दुइटा दिदीबहिनी रोएर। भ्लगमै बनाउँछ अब। गाइस नरौन, मेरो आँखा मास भइसक्यो रोएर।
यहाँ बाटो खर्च दिँदैछ है सोनी बहिनीले नेपाली पैसा। Give me. Thank you so much, thank you so much बहिनीलाई। हेलो सेवा, नमस्ते। म चाहिँ सुमना राई अनि म चाहिँ लिएर आइसकेको छु अर्को नयाँ भ्लग। तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
सम्पूर्णलाई मेरो नमस्कार। आज फाइनल्ली हामी लास्ट दिन हैन, सुमना दिदी अब नेपाल जाँदै हुनुहुन्छ यो बहराइन 4 वर्ष बसेर हैन।
फिनिस.
तपाईँको यात्रा सफल रहोस् हैन, यो मेरो प्रार्थना छ।
Thank you so much. Thank you.
आँटे सोचेको काम पुगोस्। अब यस्तै भ्लगहरू हैन नेपाल गएर बनाइराख्नु होला, हामी हेरिराख्छौँ हैन।
हजुर,
अब हाम्रो सम्बन्ध चाहिँ कहिले पनि टाढा नहोस्, दूरी टाढा भए पनि सम्बन्ध चाहिँ एकदम नङ र मासुको जस्तो नजिक होस्। नमस्ते,
thank you मेरो बहिनी। तपाईँ नेपाल आउँदाखेरि मलाई सम्झिनु, चक्लेट ल्याइदिनु है।
धेरै धेरै माया छ। हुन्छ, म खानेकुरा ल्याइदिएर आउँछु। अब हामी दिदीलाई पुर्याउनलाई एयरपोर्ट पनि जाँदैछौँ, त्यहाँको भ्लग पनि होइन हेर्नु होला सबैजनाले।
जाँदैछौँ होइन। अब चाहिँ हामी अहिले चाहिँ हामी खासमा कपाल बनाउनु जाँदैछौँ। अब एकछिनमा हामी हाम्रो है सलुनमा कपाल बनाएर आउँछौँ अनि तपाईँहरूसँग फेरि जोडिनेछौँ है त। ल, यो चाहिँ मेरो दिनकै हिँड्ने बाटो, अब आजदेखि चाहिँ अन्तिम बाटो हुने भयो। हाम्रो सलुन त्यहाँ छ अलस्रा बिल्डिङमा। यता यस्तो राम्रो समुद्र पनि छ। ल, यो चाहिँ हाम्रो जजु सलुन। मान्छे पो छ कि छैन? हेलो, गुड मर्निङ। मान्छे रहेछ। ल साथीहरू, हामी चाहिँ सलुनमा पुगेर पनि कस्टमर रहेछ सलुनमा चाहिँ, अनि भिडियो बनाइन किनभने कस्टमर हुँदाखेरि त्यहाँ उनीहरूको कपाल सपाल छोपेर आउने मान्छेहरू हुन्छ कि, त्यही भएर भिडियो बनाउनु मिल्दैन। अनि हामी चाहिँ दिदीहरूसँग भेटेर बाई बाई गरेर पनि आइसक्यौँ। आएर पनि नबिनाको सामानहरू त्यहाँ उसको साथीले छोडिदिएको रहेछ, लिएर आइसक्यौँ। अब चाहिँ हामी रुममा पुग्नु लाग्यौँ। अब रुमदेखि चाहिँ डाइरेक्ट हामी एयरपोर्टमा भेट्नेछौँ है त। बाई। यहाँ बाटो खर्च दिँदैछ है सोनी बहिनीले नेपाली पैसा। Give me. Thank you so much, thank you so much बहिनीलाई। छोड्नु जाने मान्छेहरू पर उभिरहेछ, उनीहरूलाई लिएर जानुपर्ने। हामी चाहिँ उही उठाउनु जाँदैछौँ दुईजना मलाई पुऱ्याउनु जाने मान्छेहरू। ल आउनु आउनु आउनु, welcome छ, welcome छ। हुन्छ, लासी मालिहाल त नबिनाहरू। हजुर आउँदैछ अरे, आरात कता पुगिसक्यौँ भन्दै थियो। ल हामी चाहिँ अब जाँदैछौँ एयरपोर्ट। अब एयरपोर्टतिरै भेट्नुपर्छ होला सबैजनासँग। नबिना अनि रितेशहरू पनि आइरहेछ। यता छन् मलाई पुऱ्याउनु जाने मान्छेहरू। ल।
अन्तिमचोटि हेर्नु पर्यो म काम गर्ने ठाउँ।
बाँकी त मेमोरी मात्र होइन,
ल यो एरिया पुरै म सम्झिने छु धेरै धेरै।
जानुहुन्छ नि आधी घन्टा जति त।
यो उता देखेको पुरै एरिया चाहिँ पहिला म काम गरेको ठाउँहरू। यतातिर म यो ठाउँहरूलाई म धेरै धेरै सम्झिने छु। एकदमै रमाइलो ठाउँ छ यता चाहिँ। हामी कति वक पनि गर्थ्यौँ, इभिनिङ वकहरू गर्थ्यौँ यता। हाम्रो काम गर्ने ठाउँ यहाँ नजिकै छ। ल अब एयरपोर्टतिर है त। ल हामी एयरपोर्ट पुग्नु लाग्यौँ। अब यहाँ एरोप्लेनहरू पनि देखिरहेछ।
पनि आइयो तिनचोटि चारचोटि
म त अस्ति नै नबिनालाई पुऱ्याउनु आएँ एकचोटि, अनि आजै होला हो आएदेखिको त।
म आएको एकचोटि।
ल हामी आइपुग्यौँ एयरपोर्ट।
यहाँ भनेको हाम्रो मार्केटमा छापेको जस्तो हुन्न।
ल म लिन्छु लु यो। ए यो ठेल्नु पर्ने पो होला, कसो ठेल्नु नि अब यत्रो।
कता हौ जानुपर्ने?
ल मेरो सामानहरू पनि। अब चाहिँ हामी माथि जाँदैछौँ। हिँड हामी चाहिँ जाँदैछौँ बहराइनको एयरपोर्टमा। अब आइपुग्यौँ हामी। अब लास्ट यहाँ चेकिङ सेकिङ गर्छ अनि ऱ्यापस्याप गरेर जाँदैछौँ हामी। माथि जानुपर्ने हो? ए माथि जानु लाग्यो हामी फेरि। माथि कहाँ हो? माथि कि तल? लु कहाँ हो त नि? एयरपोर्टमा हामी पुगेर घुमिरहेको छौँ यसरी। आज मेरो सामान कति भिड हुन्छ कि थोरै हुन्छ, मलाई डर लागिरहेको छ। भिड भयो भने पैसा नभएको बेला तिर्नु लाग्यो भने सकियो, तिर्नु लाग्यो भने सकियो। हेरिराख तिमीहरू पनि यहाँ कता पछि आउने बेलामा सजिलो हुन्छ। मलाई त यहाँ सबैजना आउनु भयो, रमाइलो भयो। ए होइन होइन, म तारा आन्टीहरूलाई पनि त छोड्नु आएको थिएँ नि एकचोटि, बिर्सी गएँ मैले। यहाँ पो पुगेर थाहा पाएँ मैले। कहाँ गएँ तिनीहरू? एकछिन कल गर्छु म अब। ल हाम्रो चाहिँ भेट हुन लाग्यो, ऱ्यापिङ हुँदैछ तिनीहरूको। मेरो पनि ठिक्क समयमा पुगेछौँ हामी ऱ्यापस्याप गर्ने बेला। यिनीहरू त जोख्नु पर्दैन होला नि त है यिनीहरू।
कुन चाहिँ तिनीहरू पर्दैन। यो यहाँ कति कति छ हौ, यहाँबाट होस् कि
हुन्छ, ऊ त्यहाँ छ रहेछ तिनीहरू। हेलो ओइ जय मसी
कहाँ यसरी दुबईमा ठेरेर मन छ, दुबईमा ठेरेर मन छ।
घर। हँ मर्दैन।
ए
जय मसी,
म त देख्दिनँ म त।
जय मसी अङ्कल। तपाईँहरूको सबै चेकिङ भइसक्यो सामानहरू?
हामीले पहिला ऱ्याप गरेर
पहिला वेट गरेर
ल ऱ्याप गरेर चाहिँ जोख्नु पर्ने?
होइन, पहिला ऱ्याप गरेर जोख्नुपर्ने, पहिला जोखेर ऱ्याप गर्नुपर्ने।
अँ
हामीले चाहिँ
पहिला जोखेर पहिला जोख्नु पर्ने हो।
तिमीहरूले चाहिँ किन त्यसो गर्यो त?
महारानी अनि
मेरो कपाल च्याप्दैछ।
दिदी तपाईँले यहाँ ऱ्याप नगर्नु न, उता
अब सबैजना एकै
ल ल सबैजनाको
कोही कोहीले नयाँ नयाँ फोन कभर सो अफ गरेको अरे।
यो तिमीले पनि दिएको थाहा छ?
मैले दिएको वाला हो यो,
हो हो हो,
हो र? कुन चाहिँ वाला हो यो? मलाई यस्तो थाहा छैन यस्तो राम्रो
यति राम्रो थियो र क्या। अँ नबिनाको त्यो। लु मेरो सामान जोख्नु पर्ने।
होइन। त्यो हाल्नु त
ल जोखिँदैछ यता चाहिँ। हाम्रो सामानहरू ऱ्यापिङ भइसक्यो। नबिनाले चाहिँ हाम्रो स्टार
चिन्नलाई डियोरको स्टार ल्याएको छु।
यहाँ छ दाइ, उसले स्टार हालिसक्यो, पर्दैन पनि रहेछ चिनियोस् भनेर।
मैले
हाम्रो चाहिँ हिजो भन्दै थियो, म त एउटामा होला भनेको सबैमा रहेछ।
सब मैले 12वटा स्टार ल्याएको। हामीलाई केटीको लागि गोल्डन, केटाको लागि सिल्भर छ।
हो
हाम्रो डियोरमा त्यही युज गर्छ कि हाम्रो
ए ल ल ल thank you.
Wrapping गर्दा ब्यागमा जहिले स्टार हुनुपर्छ।
ल जाम।
यसको पर्स
ए यो पर्स म उमा हालिदिइ पठाउँछु, पर्दैन त्यो दिदी, अब चाहिँदैन पनि होला।
क्यारी राख्नु है, खाजा खानु बाटोमा केही बोकेको छैन।
के भनेछ? म त रेडी छु ल। खै म रेडी छु खोइ।
दुबईमा यो चल्छ क्या, दुबईमा
अँ कार्ड चल्छ
हो
दुबईमा
च्यानल चल्छ।
के, मैले त्यही भएर कार्ड राखेको छु नि त।
चल्छ केही किनेर खानु।
मेरो त कार्ड सार छोडिराखेको छु उषालाई।
दुबईमा वेटिङमा त चल्छ त त्यो त। यसो कफी खाऊँ भन्नु नि नेपालले।
हो नि,
कहाँ अब जाने होला नि, तर फोटो खिचौँ न अब लास्ट एउटा।
पहिला यो राखेर अनि त्यसपछि फोटो खिचाउँ न, एकैचोटि त्यसपछि भारी हुँदैन नि त।
दिदीहरू जानु लाग्नु भएको छ,
हालिसकेको
होइन ऊ त्यही छ।
जाऊँ नत्र भने। मेरो त सामानहरू त यता पनि छ उता पनि छ। ला ल हाम्रो चाहिँ सामानहरू यसरी स्ट्याम्प लाउनु बाँकी छ यहाँ। यहाँ गएपछि, यहाँदेखि लगाएपछि हामी डाइरेक्ट नेपालमा मात्रै भेट्ने होइन यिनीहरूसँग।
अँ
Have a safe flight tomorrow, dear Fly Nabina बहिनी. Miss you more every single moment.
कहिलेको यो आज तिनजना ऊ पर बसिरहेछ मलाई छोड्नु आएको मान्छेहरू। दाइ चाहिँ यहाँ हुनुहुन्छ, मेरो ह्यान्ड लगेज यहाँ छ।
उषाको नम्बर कति हो? यस्तो लागिरहेको छ कि जाँदा पनि आउँदा पनि यस्तै गरेको थियो, जाँदा पनि यस्तै गरेको थियो।
म त आउँदाखेरि कसरी
नआउनु होला, नआउनु। छिटो हेर्ने
उता आउने चान्स छ धेरै नै।
नरिसाउनु। जहाँ आउँदा पनि तपाईँ हुनुहुन्छ, जाँदा पनि तपाईँ हुनुहुन्छ। अनि
फोटो खिच्नु र क्यामेरा मात्र, यहाँ भिडियो मात्र भइरहेछ।
ये बन्धन तो प्यार का बन्धन है, बन्धन तो प्यार।
5 6 7 8।
ए दुईटा नरह है तिमीहरू रोएर मेरो आँखामा आँसु आइसक्यो।
यस्तो कुरा गरेर 2-3 वर्षपछि भेट्छ जस्तो कुरा गरेर अर्को वर्ष भेट्छ तिमीहरू दुईजना नानीहरू।
उनीहरू रोएर मेरो आँखामा आँसु आइसक्यो। यो दिदी बहिनी रोएर मेरो आँखामा आँसु आइसक्यो। नरुरु कसको नम्बर?
मलाई नम्बर they, मलाई नम्बर ले, छिटो नम्बर ले, नम्बर
मेरो आँखामा आँसु आइसक्यो दुइटा दिदी बहिनी रोएर। भ्लगमै बनाउँछ अब।
उषाको नम्बर दिनु त मलाई कसैले।
गाइज नरहनु, मेरो आँखामा आँसु आइसक्यो रोएर।
ऊ खोज्दा खोज्दा भेटेकै छैन मैले आफ्नै नम्बर।
उसको नम्बर नयाँ निकालेको थाहा छैन होला।
यसो गर्नु न, तपाईँको नम्बर दिनु अनि वाट्सएप गर्नु भन्नु के। नयाँ हो नि त, अस्ति भएर बनाएको नम्बर।
कुन नम्बर हो र?
ओए ओए रुन्जेहरू नरोयो यहाँ, जाने बेला खुसी खुसी जान दिने हो।
दुई थप्पड हानौँ दुईजनालाई साला, एक वर्षपछि भेट्ने नै छ तिमीहरू। अनि
ल ल ल ल ल जाउँ जाउँ, गाह्रो हुन्छ।
भागौँ। रोएर कस्तो खुसी हुँदैन तपाईँहरू, रोएर मेरो आँखामा आँसु आइसक्यो यहाँ
बेनिफिट
रोएर। आफूहरू त रोयो रोयो अरूलाई धरी रुवाउनु खोज्दैछ।
ल जाऊ न, जाऊ जानु।
नरुनु उषा दिदी,
नमस्ते, धन्यवाद।
ल जय होस्।
ल बाई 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 उषा दिदी।
नरुनु।
त्यही भेटौँला,
ल ल ल ल आउनु।
टेन्सन नलिया।
टिभी राखिदिएको
युज चाहिँ गर्नु, युज।
अब होइन गाइज, भ्लग गर्ने मान्छे रुँदैछ, त्यही भएर मैले भ्लग गरिदिनु आँटेको। अब हामी चाहिँ बोर्डिङ पास लिएर निस्किनु आँटेको।
ल हाम्रो चाहिँ बोर्डिङ पास भइसक्यो, हामी चाहिँ जाँदैछौँ अब कता हामी जाँदैछौँ अब चाहिँ जाँदैछौँ हामी बराइनलाई छोडेर।
आजको हाम्रो बहराइन लास्ट एयरपोर्ट यही हो। अब केही समयमा दुबई। हेलो। अब भोक लागिसक्यो सबैजनालाई। हामी चाहिँ खाना खान्छौँ, एकछिन खाना हामीलाई चाहिँ सबैजनालाई भोक लागिरहेको छ। अब हामी केही कुराहरू खान्छौँ अनि एकछिन वेट गरेर अनि हामी निक्लिन्छौँ। मेरो लगेज चाहिँ यसरी छ।
मोबाइलको टाङमा म ठोक्दै हिँड्दैछु कि।
ल, यहाँ चाहिँ हाम्रो सामानहरू छ। अहिले चाहिँ हामी वेट गरिरहेको छौँ। हाम्रो चाहिँ वेटिङ भइरहेछ यहाँ। यता चाहिँ म छु अनि रितेश र नबिना चाहिँ खाना हेर्नु गएको छ, खाना खानु गएको छ। म चाहिँ यहाँ बसिरहेको छु। अङ्कल यता हुनुहुन्छ, फोनमा कुरा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ एक्लै बोलिरहेको छु तपाईँहरूसँग। बहराइनको एयरपोर्टमा हामी चाहिँ छौँ अहिले। प्लेन उड्नु लागेको छ एउटा त्यहाँ, एयर अरेबिया। हाम्रो पनि एयर अरेबिया नै हो। हामी चाहिँ निक्लिन लाग्यौँ। तिमीहरू झगडा नगर त घर जाने बेलामा। ए स्लोली स्लोली हामी चाहिँ प्लेन जान लागेको अब।
ए म त पानी देखा जानु लाग्छु।
हामी चाहिँ निक्लिन लाग्यौँ। भ्लग हो क्या,
निस्किन लाग्यो र म त भित्र छिर्नु लाग्यो जस्तो लागेको।
निस्किनु लागेको हो। कुर्दै कुर्दै म पनि हेल्प गर्छु अब।
कतिवटा ठाउँमा कतिवटा ठाउँमा नेवारामा बसेको
काठमाडौँ पुगेर यिनीहरू झगडा गराइ गराइ गर्छ।
मेरो बाउलाई पनि ल्याइदिनु न बिचरा।
अङ्कल त यसरी देखिनुहुन्छ नि त।
फेमस देखेको छ बाउ
हो र अङ्कल
मेरो बाउ
Uncle, welcome to the vlog.
Mummy अङ्कललाई देखाउने चक्करमा झन्डै लडेँ म।
फेमस हुन्छ कि
अङ्कल त अलरेडी फेमस हो नि होइन अङ्कल? गिफ्ट हो, कस्तो ल्याइदिने होइन भन्छ। र हामी चाहिँ छिर्न लाग्यौँ अब एकछिन रोक्नु। हामी छिरिसक्यो प्लेनमा। बेहेन सकेन त्यहाँ के अरे बाहिरको भिडियो बनाउँला। अङ्कललाई त देखाउनु पनि पाइएन त, पर चाहिँ भित्तामा पठाइदिनु भयो। साँच्चीकै नेपाल जानु लागेको हो र तिमीहरू? तर मलाई त्यस्तो लागेको छैन। तिमीहरू सँगै सँगै भएर हो कि यस्तो भएको?
प्लेनको सिसा फोहोर रहेछ, त्यही भएर फोहोर देख्दैछ कि गाइस। तर हामी चाहिँ छिरिसक्यौँ होइन, हामी चाहिँ छिरिसक्यौँ। I don't know म आएको छु कि छुइनँ थाहा छैन, तर हामी चाहिँ प्लेनमा चढिसक्यौँ। अब हामी भेटौँला अबुधाबीमा।
गर्नु आँटेँ दुबईमा, अबुधाबी एयरपोर्टमा।
मेरो चाहिँ फर्स्ट टाइम अबुधाबी एयरपोर्टमा भन्न।
मेरो फर्स्ट टाइमै हो अबुधाबीमा। म दुबईमा गएँ, दुबई एयरपोर्टमा नि ल्यान्ड गरिसकेँ, सारजामा पनि ल्यान्ड गरिसकेँ, बट अबुधाबीमा चाहिँ पहिलो पटक हो।
सेकेन्ड टाइम म सुरुमा आउँदाखेरि पनि आउँदा
हामी ल्यान्ड गरिसकेँ, गिडिङ गिडिङ भयो। यो बेला पो मजा लाग्छ मलाई, कस्तो मजा लाग्छ कि पुरा रकेट चढेको फिल आउँछ कि, रकेट हुँदै उठ्छ नि। हामी चाहिँ अबुधाबी एयरपोर्ट पुग्यौँ। भरे जाँदासम्म बेहेनले कि त जुत्ता के अरे जुत्ताको हिल भाँच्छ कि त सुटकेस फुटाउँछ, लगेज फुटाउँछ फर स्योर। जुन तरिकाले हिँड्दैछ नि बेहेनहरू, भन्दैछु त भरे नेपाल पुगिन्जेल कि त सुमना दिदीको जुत्ता फाट्छ कि त झोला फुट्छ, फाट्छ र फुट्छ सेम हो। अब चाहिँ मै गुल्टेला रे है भरे, फेरि भरे अरूलाई भन्दा भन्दा भरे आफै गुल्टिनु अरे होइन।
क्यामराम्यान फोकस कीजिए,
क्यामेराम्यान फोकस कीजिए, किधर फोकस करिए,
उधर उधर उधर।
उधर। कैमरामैन के फोकस अभी, कैमरामैन का फोकस अभी किसी और चीज पे है। कैसे जल्दी जल्दी जाऊं और वॉशरूम ढूंढूं और जाऊं अंदर।
मलाई पनि अनि छिटो छिटो कफी पनि खानु मन लाग्यो साँच्चै। मलाई के भएको आज त दिनभरि मैले कफी खाएकै छैन कि।
Coffee. So see you there guys. Shit, पानी पक्न।
म गरिदिन्छु।
यो मल हो कि एयरपोर्ट हो बे?
मल एयरपोर्ट दुइटै।
बबाल क्या बबाल। राम्रो राम्रो चाहिँ उता छुट्टिहाल्यो।
गएर बस्छु त्यहीँ।
आज तपाईँको छोरा नेपाल पुग्नुभन्दा अगाडि कति ठाउँमा निलडाम बस्छ हेर्नु है।
हामी चाहिँ अहिले दुबई एयरपोर्टमा छौँ। अङ्कल यता हुनुहुन्छ, रितेश बाबु उता हुनुहुन्छ, बेहेन यता, म छु यता। हामी चाहिँ दुबई एयरपोर्टमा वेटिङमा बसिरहेको छौँ, कफी वेटिङ गरिरहेको छौँ। कफी पनि हाम्रो फ्लाइट त कति अझै 6 घन्टापछि मात्रै छ।
जे होगा देखा जाएगा होइन।
अब हामी दिनभरि दुबई घुम्नुपर्छ आजको दिन,
यस्तो सुरुमा प्लान भएको चाहिँ म र यो मात्रै जाने भएको थियो सुरुमा।
त्यही भएर।
त्यसपछि थपेको ऊ थपेको सुमना थपेको होइन,
अङ्कल हो फर्स्टमा।
अघि तपाईँको होइन यस्तो भएको कि त्यो थिएन त्यहाँ सबैलाई
त्यसपछि बाउ थपेको अचानक।
कफी आइसक्यो हाम्रो कफी।
कराउँदै बनाउँदै थियो, हामीलाई मात्रै होइन सबलाई। अनि हामीलाई चाहिँ कराउँछ तिमीहरू पहिला पनि आएकाहरू यस्तो भन्दै ह्यान त्यान हुन्छ हो के भन्नु।
बेहेन लिनु तपाईँलाई। चियर्स।
आज साँच्चै मलाई यति रिस उठाएको छ, झुट बोल्नै पर्छ होला त्यसो भए होइन। मैले त्यसलाई यताले पुग्दैन के अरे खानेकुरा मास्तिर गएको हुनाले हेर्नुलाई भनेर
अँ हो, हामी चाहिँ दुबई एयरपोर्टमा 6 घन्टाको वेटिङमा छौँ। अब निक्ल्यो घुम्नु।
एटलिस्ट भन न भ्लग स्टार्ट गर्ने भनेर
पर्दैन, यिनीहरूलाई थाहा छ। ए यहाँ थाहा छ नि त, जे भयो नि अलरेडी हामीले बनाएको छ नि त क्लिप अलिअलि।
हो।
यस होइन बेन, अघिदेखि उसले बनाइरहेछ त।
अघिदेखि भ्लग गरेको नि त, अघिदेखि नै
म भन्छु त यहाँ।
ओके
ल तपाईँ भनिदिनु त, दुबईमा के अरे स्टार्ट कसरी गर्ने रे?
हजुर, हामी होइन दुबईमा होइन, we are in Abu Dhabi अहिले।
अँ
जस्ट वान अफ the वर्ल्डको one of the most biggest, one of the biggest अनि one of the crowdiest airport.
अँ
तर आज चाहिँ वान अफ the
कस्तो
हो।
वर्ल्डको वान अफ the biggest
हो र?
Only in Gulf भन्दा
नै, मतलब वान अफ the biggest अनि वान अफ the crowdiest हो क्या यो एयरपोर्ट चाहिँ।
अँ ओके
तर आज चाहिँ I don't know किन, तर आज चाहिँ पुरा एम्टी एम्टी देखियो।
because रातिको 10:42 भयो, त्यही भएर 10:42 भयो,
हो त। कति भयो बिहान?
10:42, 10 बजेर 42 मिनट।
3 बजेर 42 मिनट गएको अवस्था। यो रियल हो, रियल प्लान्ट हो।
कस्तो रियल हो र आर्टिफिसियल हो नि?
तर मलाई यो कस्तो मनपर्छ लिल
होइन, रियल हो, रियल हो।
रियल हो, रियल हो, रियल हो, सबै रियल हो।
देख्यो मैले भन्दा चाहिँ होइन रे, कस्तो राम्रो देखेको के पिस लिली।
यसले भनेको
ए हेलो, तपाईँले भनेको, मैले अहिले भनेको
तिमीहरू दुइटाले भने है। ल म केही जान्दिनँ,
सोल्टिनीको भ्लग बनाएको त त्यही वरपरिको मात्रै आउँछ होला।
त्यही त हो।
कुकुर बिरालो हो नि त यो, कुकुर म बिरालो। रोड चढौँ गाइस।
यहाँ छ हाम्रो उठ, भिडियो बनाउनु दिन्न होला है।
जाऊँ वाइएसएल बेचिदिउँ तेरो।
ओ जाउँ
दुबईको एयरपोर्ट चाहिँ यस्तो दामी छ है यो अबुधाबी एयरपोर्ट।
त्यहाँ होइन कि उता माथि जानु, तर त्यो त
उता जाऊँ न, बर्गर किङ कहाँ घुम्छस् यार? सनेल च्यानल घुम्छ।
हाम्रो चाहिँ 6 घन्टा 6 घन्टा 6 घन्टा 6 घन्टा वेटिङ छ, त्यही भएर हामी चाहिँ
गुची जाने, सनेल जाने, डियोर जाने भन्दैछ होइन। म भन्छु कि नहीं यार, औकात के अनुसार चलो, म्याक्स त यही इधर भन्नु।
डियर उधर डियर
म डियोरको कस्टमर हो, डियोरको ए वर्कर हो भनेर जाऊँ कि क्या।
वर्कर। यो चाहिँ के ऊ हो दुबई। हामी चाहिँ यत्तिकै टाइम पास गर्नुको लागि घुमिरहेको छु दुबई एयरपोर्ट, हो कि नै भन त तिमीहरू?
छोडिदिने मलाई पर्फ्युम किनिदेऊ न यार, एउटा पर्फ्युम किनिदेऊ न।
के अरे पर्फ्युम कस्तो?
डियर साबुन
ए तिमीलाई मन नपर्ने भएन होइन, मन पर्दैन भएन होइन?
त्यही लोरियल पेरिसबाटै किनिदियो।
त्यो मन पर्छ मलाई। त्यो पर्फ्युम बम थियो बम
ओ मेरा औकात चाहिँ बाह्र होइन, सोल्टा, मेरो सोल्टा भाइ सोल्टी।
रक्सी
रक्सी नि खान्छौ तिमी? अरे के भन्छ?
पहिला
होइन भनिदिएको,
पहिला
मैले नि खाएको छु थाहा छ, लोकल लोकल
जेठो ए लिम्बूको लोकल त खतरा अनि फेरि मलाई त एमएमएमएम घाट स्वाट्ट एक चस्को एक घाट एक
राईको। तर म त्यस्तो खाँदिनँ थियो, भनिदिएको मात्रै हो।
दाइ उसले दाइको ससुरालीको हो नि त, अनि दाइको सासु आमाले कि के भन्छ, ओइ सानो ज्वाइँलाई रक्सी दे होइन तुम्बा दे भनेको थियो होइन, तुम्बा दे भनेको थियो होइन।
सुँग्दा नै मलाई मात्छ तर। उसलाई त निकाल्नै गाह्रो हुन्छ, उसको टाउको माथि जान्छ कि जहिले।
अनि तुम्बा दिँदा चाहिँ कस्तो भने मलाई पेट काट्यो नि त, सुट गरेन क्या तुम्बा मलाई।
यसरी हिँड्नु अब यसरी
अनि पछि त अनि सानो ज्वाइँलाई रक्सी दे रक्सी दे, रक्सी एक ग्लास ल्याइदियो भाउजूले, स्वाट हानेको आमा पोखराको रक्सी कस्तो हुन्छ
देखेँ नि, यो भ्लग तपाईँको चर्चको मेम्बरले नि हेर्छ नि फेरि।
ए ओ त यार, ओइ काटेर हाल है यो चाहिँ।
हाम्रो सबै मेम्बरले हेर्छ नि। के भने पहिलाको कुरा हेर्नु न, जे भने पहिलाको कुरा है यो चाहिँ, तपाईँहरू माइन्ड नगर्नु होला।
पहिला त्यस्तै थिएन, 6-7 वर्ष अगाडिको कुरा। उनीहरू कस्तो भने स्वाट्ट हान्यो, अब पोखराको लोकल कस्तो हुन्छ भने पानी जस्तो हुन्छ क्या,
पोखराको भन्दा नेपाल हाम्रो गाउँतिरको यस्तो खतरा हुन्छ।
कस्तो भने खाने बेलासम्म केही जस्तो लाग्दैन होइन, उठ्ने बेला
नेवारको के रक्सी सबभन्दा बेस्ट छ,
नेवारको होइन, राई लिम्बूको दामी हुन्छ यार।
लाग्छ अरे क्या। झगडा गर्दै बस।
नेवारको हुन्छ साँच्चीकै।
हामी यता कहाँ आएको?
के थाहा त कहाँ आएको घुम्नु
घुम्नु आएको यताबाट जाउँ न त, घुमेर एक राउन्ड हानेर जाउँ।
यताबाट छैन गेट, अर्को गेटमा आउँछ, तिमीलाई निकाल्ने हो क्या हामीलाई फेरि।
ए हो, हामी चाहिँ अबुधाबीको एयरपोर्टमा छौँ अहिले। अघिसम्म चाहिँ मैले दुबई दुबई भन्दै थिएँ, अबुधाबी है यो चाहिँ, अबुधाबीको एयरपोर्ट। कफी लिँदै गरेको अवस्था हाम्रो चाहिँ। कफी
नाम भनेको ब्रान्ड भनेको यस्तो हुन्छ कि आइस अमेरिकामा साला 2 दिना 4 रुपियाँ,
कस्तो
कम के रे महँगो।
महँगो ब्रान्ड, महँगो 2 दिना 4 रुपियाँ। मेरो कफी सपमा 1 दिना 5 रुपियाँ हो।
6 घन्टाको वेटिङ पछि चाहिँ हामी जाँदैछौँ अब नेपालतर्फ।
ए भ्लग त बिर्सिरहेको त हामी त, हाम्रो भ्लगरले भ्लग बिर्सिहालेको
कहाँ बिर्सेर हुन्छ अनि,
वयस्क
होइन। तै पनि बसेकोमा हामीले होइन र, तपाईँ
मलाई एक्लै पारो यिनीहरूले। होइन केही छैन।
भिडियोमा आउँदैन फेरि।
टी सर्ट देखाइदिउँ, I don't care वाला, I don't give a damn भनेर। ल
हामी चाहिँ सब नेपाली हो, यो चाहिँ सब नेपाली हो, सब नेपाली हो के?
हामी चाहिँ नेपाली एयरपोर्टमा छौँ जस्तो फिल आउँदैछ। विदेशमा कति धेरै नेपाली है।
ए नेपालमा भन्दा धेरै विदेश। तिम्रो त आधी टाउको प्लेनमा हो। चलो चलो चलो, ल हामी चाहिँ अब निक्लिँदैछौँ गाडीदेखि सर्ट प्लेनदेखि ठ्याक्कै काठमाडौँको एयरपोर्ट।
हामी गाडीमा नेपाल जान आँटेको हेर्नु न, गाडीमा नेपाल जान आँटेको हेर्नु न।
ये हामी चाहिँ नेपाल जाँदैछौँ गाडीमा।
अब तस्कर बग्ने
गाडीमा हो कि नै अङ्कल? नेपाल होइन गाडीमा।
जाला छ जाला।
हामी चाहिँ भित्र छिर्दैछौँ अब एयरपोर्टभित्र। ल अहिले चाहिँ म एक्लै परेँ, मेरो साथीहरू त्यहाँ पर, म चाहिँ एक्लै छु है यहाँ। छुट्टी हो। मलाई छोड्ने तिमीहरू। अङ्कल खोइ? ए ठिकै छ, होस् होस् ठिकै छ। हेलो हेलो गर्नु। फेरि म आइसकेँ, मेरो दोस्तहरूलाई म कहाँ छोड्छु त?
Good morning, ladies and gentlemen. Welcome aboard. My name is Daniel.
म आइसकेँ।
Alongside with Captain Sergio, we welcome you on board Air Arabia Abu Dhabi Flight 043 to Kathmandu. We're almost ready to start our trip. After departure, 3 hours and 50 minutes until we reach our destination.
पढ्नुपर्छ सोल्टिनी, यस्तो पढ्नुपर्छ क्या, धेरै नचलाउनु हुँदैन।
Please pay attention to the safety demonstration.
हुन्छ हुन्छ।
It is important and your safety is our priority.
ल म चाहिँ आइसकेँ यहाँ।
I wish you a pleasant flight and thank you for your attention.
अब सिधै नेपालमा मात्रै भेट्ने हो। Uncle चाहिँ यता हुनुहुन्छ। अङ्कल आए, म चाहिँ आएँ।
Deactivated. Good morning. हामी अब ल्यान्ड हुने हुने बेला भयो। मस्त घमघमाउनु आइदिरहेको।
ठिक छ, ठिक छ,
भन्दै थिएँ। हामी चाहिँ फाइनली अब ल्यान्ड हुन आँट्यौँ, स्टिल उठ्दैछौँ, तर हुने बेला भयो। अनि हाम्रो भ्लगरजी चाहिँ लास्टै आपतकालीन अवस्थामा पुगिसक्यो।
ढल्न लागिसक्यो।
उहाँलाई लास्टै गाह्रो हुँदैछ, आउने जाने आउने जाने निकाल्ने ओकाल्ने सबै हुँदैछ। बाहिरको वेदर एकदमै दामी छ अरे आज होइन। अनि अब मेबी अलमोस्ट 30 मिनट्समा हामी ल्यान्ड पनि गर्छौँ होला। हेर्नु न हिमालहरू। ल है ल, काठमाडौँ भ्याली त होला नि। ल गाइस, नेपाल पुग्न पुग्न आँट्यो। कस्तो फिल हुँदैछ?
झ्याउलाइसकेको छ झार,
छिटो झ्याउलाइसक्यो, छिटो झारहरू झार्दैछ, बेला बेलामा उचाल्दै फेरि झार्दै उचाल्दै झार्दै गर्दैछ।
त्यही भनेको त झ्याउलाइसक्यो, निन्द्रा पनि लागिसक्यो।
अनि बिरामी मान्छे कल गरेर टाउकोमा चराले अन्डा पार्नु आँटेको छ। अनि म यस म अनि सनकिस।
बिगारे के मेरो तारिफ सुन्नु सक्दैन होइन अलिकति पनि, आफू त गर्नु जान्दैन जान्दैन, अरूले गरे आफूले गरे भने खुद की तारिफ भी हम नहीं कर सकते।
ल हामी चाहिँ ल्यान्ड भइसक्यो नेपालमा, अब हामी जान्छौँ। फाइनली हाम्रो चाहिँ यहाँ लगेज कलेक्ट हुँदैछ यसरी। उता छन् गाइजहरू, अङ्कल लगेज लिँदै हुनुहुन्छ। मेरो चाहिँ मम्मीहरू आउनु लेट हुनुभयो, अब म एक्लै जान्छु घर। सरप्राइज। हाम्रो सब लगेज आइसक्यो। रितेशको एउटा लगेज आएको छैन, रितेशको कि नबिनाको एउटा लगेज आएको छैन। हाम्रो लगेजहरू यहाँ आइसक्यो। अङ्कल नबिनाको मम्मी बुवा आइसक्नुभयो होला बाहिर। मेरो चाहिँ मम्मीहरू आउनु भएन, लेट भयो, त्यही भएर म चाहिँ अब एक्लै जान्छु ट्याक्सी लिएर घर, एक्लै जान्छु घर एक्लै। ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। आन्टी बहिनी वेटिङ गर्ने ठाउँ एकछिन है, वेटिङ गर्ने ठाउँ कहाँ म हेर्छु।
हामी चाहिँ घर जाँदैछौँ।
ल फाइनली म चाहिँ आइसकेँ, अब रुम पुग्नु लागिसकेँ। यहाँ थैब दमेटर उकालो निक्लिँदैछु। नबिनाहरू अङ्कल रितेशलाई चाहिँ नबिना घरमा छोडेर म चाहिँ यहाँ निक्लिँदैछु यता उकालो। कति वर्ष, 3 वर्ष 3.5 वर्षपछि म यो बाटो नि हिँडेँ। एयरपोर्टमा यति धेरै झ्याउ लगेज नआएर कुर्दा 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 गरेर अहिले भर्खरै लगेजहरू आएर निस्क्यो। त्यसकन झ्याउ भयो लगेजले गर्दा। मम्मीलाई पनि, मम्मीहरूलाई यता दाइ यता ल, यो साइडतिर, यो साइडतिर, अब यसको सिधा गयो भने पुग्छ होला सायद। लेट भएर मम्मीलाई हामी चाँडै ल्यान्डिङ भएर नआउनु लेट हुन्छ भनेर भन, मै लेट भएँ। अब डबल सरप्राइज भयो मेरो त आजको दिन। अब घरमा पुगेपछि हेर्नुपर्छ। ल म चाहिँ जाँदैछु, तर घर चाहिँ चिन्छु कि चिन्दिनँ, किनभने हाम्रो घर चाहिँ पहिला थैबमा थियो क्या, थिएँ थैबदेखि अहिले यता चेन्ज गरेर बनाएको छ। त्यही भएर अहिले चाहिँ थैबदेखि दमैटार, दमैटारको मेरो घर पो चिन्छु कि चिन्दिनँ टरा। भोक लागेर ओठ पनि सुकिसक्यो मेरो, यति भोक लागिरहेछ मलाई साँच्चीकै। बिहानदेखि भोक लागेको अहिलेसम्म केही खानु भएको छैन। एयरपोर्टमा नि केही खानु पाएन, किनभने त्यो लगेजहरू यताउता के के गर्दा गर्दै मेन त लगेज दुईवटा लगेजकै लेट गरिदियो, नत्र भने त अघि पुग्ने मान्छे हो नि हामी। भाइ दाजु के गर्दैछस्? जय मसी। उतै उतै जाने होला त, छिर्छ होला।
छिर्छ गाडी?
सन्चै छस्? आइज न यता।
गाडी फर्काउनु ठाउँ छ कि छैन पर फेरि?
गाडी फर्किने होइन। ल मैले गाडी बाटो बिर्सेर दाइलाई बिचरा दाइलाई दुःख दिएँ नि, माफ पाऊ। गाडी बिर्सियो बाटो, 3 वर्षमा बाटो बिर्सिने यस्तो पनि हुन्छ। बिर्सेको त थिएन, तर मैले याद गरिरहेको थिएँ। त्यो धामी बाजेको घर जाने बाटो हो त्यो त। कता हो हाम्रो घर अब एकछिन है दाइ।
खै त्यो भाइ, खै तिम्रो भाइ?
मेरो फुन्तुलीहरू यहाँ। जय मसी। ओ my God, बाफ्रे कता रहेछ हौ भन। ल घरै नचिन्ने पर्यो त। यता होला त, यता यता हो। आऊ आऊ, यो हो।
के हो यता रहेछ त नि? खोइ बाटो छ? बाटो
हजुर,
उतै जाने बाटो छैन?
ए डाँडासम्म
ल अनि फर्काउनु गाह्रो होला नि त दाइलाई फेरि।
ब्याक गरेर फर्किन्छ।
ल यहीँसम्म होला सायद, गाह्रो होला दाइ।
माथि फर्कने ठाउँ छैन होला है।
हजुर छैन होला।
यहीँबाट
ए मेरो मायालुहरू के छ? बिचरा एयरपोर्टमा लिनु मान्छेहरू। भिडियो बनाऊ बहिनी कान्छी, यसरी समाउने हो, यसरी नहल्ला गर्न, यसरी नै है।
म त गर्न त आउँदैन।
भ्लगरहरूसँग फेरि सकिँदैन नि, के गर्नु। ल खोइ त अरू छैनको मान्छे। ऊ मम्मीलाई देखाउ त। मम्मी, ए मेरो
यो त
पैसा खोइ यहाँ छैन मसँग।
यस्तै हो,
पैसा
दिदी त्यो ऱ्याप किन गर्नुभएको?
ट्याक्सी भाडा। हे भगवान्, कति हो? कति दाइ?
दिन्न मिलाएर कति दिनुहुन्छ?
ऊ त्यहाँ हरिसिद्धिदेखिको नि।
त्यो हरिसिद्धिदेखि पो
कति दिने हो? दाइहरूले दिनुभएको छ उता त।
कति दिनु त?
मिलाएर दिनु भनेको छ।
ए 500 जति दिनु न।
500 त कहाँ पुग्छ
लु हरिसिद्धिदेखि त त्यहाँ त हो।
हुन्छ हुन्छ
होइन तपाईँहरूलाई।
दिदी यो किन ऱ्याप गर्नुभयो यस्तो?
दिनु न त। दिन दिन हजार। यस्तो बिचरा बाटोमा लिएर आउनुभयो। अर्को पनि छ।
के हो यो?
त्यहाँ अब के ल्याएको छ के ल्याएको छ नि अब भन्ने साध्य भएको छैन।
अन्त
ड्राइभर छ यहाँ फेरि।
होइन कतिवटा सुटकेस लिनुभयो हौ तपाईँले?
लिएर हिँड्नु नाङ्दी त सक्छस्।
दिदी यो किन यस्तो ऱ्याप गर्नुभयो?
नफुटाइकन
ल thank you दाई। मेरो बाटो त खतरा छ त, मेरो घर आउने बाटो त
ठिक छ।
गोर्किँदैन पनि रहेछ।
गोर्किन्छ त। ओ my God, सक्छस्? ला यो हाङदिपे किन फुलेको?
कुद्दा कुद्दा
फुलिरहेको छ यो त। ए सक्दैन, म बोक्छु।
क्या फुल्यो हो?
ले म बोक्छु, सक्दैन।
उतापट्टि
यो मेरो चाहिँ हात दुखिसक्यो।
तान न तान, के तान, यो निकालेर मेरो मोबाइल आफै चलाउँछु म।
कहाँमा त
एयरपोर्टमा लिनु मान्छेहरू हेर त, एयरपोर्टमा लिनु आएकोहरू यी
ए भगवान्, छोड्नु छोड्नु।
गोर्किँदैन, फाट्छ कि त्यसो नगर न।
दिदी यो प्लास्टिक किन लामो भएको?
मेरो यो ऱ्यापिङ गर्नुपर्छ। दुईजनाले बोको न, मम्मी र तिमीले।
के चाहिँ लिएर आएको हो यस्तो?
केही छैन तर साँच्ची भन्यो भने केही छैन।
सबै कपडा मात्र हो त।
खोइ प्रतिमा, त्यसलाई चाहिँ मलाई हेर्नु मन लागेको छैन रे।
माथि त्यो डेकोरेट गरेर देख्छ घर।
ओ my God, आइए हे प्रभु, बाटो राम्रो भएपछि घर राम्रो भएपछि यस्तो हुन्छ बाटो।
ऊ हाम्रो घर कति सानो देखिन्छ तर कति ठुलो छ।
हो मेरो फुन्तुली माया यत्रो भएछ, म कत्रो हौ।
जाऊँ तपाईँ जत्रो हुन लागिसक्यो।
ओ भन ल, मेरो बहिनीहरू मभन्दा ठुलो हुनु लागिसके, मलाई त गाह्रो भयो त। हेर्नु यस्तो बाटोमा जानु परिरहेछ,
हामी दिदीको साथी नै हिजो देखाएको थियो उता गाडी।
सकिनँ। ए बिचरा गाडी तिमीलाई नि ल्याइदिएको छु।
जाऊँ
म सकिनँ।
ऊ तलबाट उतारौँ।
पर्दैन। ल यता त नयाँ घर बनिसकेको छ। म पर सोचिरहेको थिएँ, मेरोको त यहाँ रहेछ नि।
नयाँ नयाँ त घर पुरानो हो।
म पर चर्चको छेउमा भने पर सोचिरहेको थिएँ त,
अनि तपाईँ त तलतिरबाट आएको भन्नु भएन, म त पुरानो घर देखाउनु होला भनेर
परदेखि आएको के, परदेखि। अनि हामी त सिधै झनै तल पुगिगयो।
तलतिर पुगेको हो।
अँ धामी बाजेको घरमा पुगिगयो।
म त तल देखाउनु
यसलाई चाहिँ गुर्काउनै पर्यो अब।
ठ्याक्क त ऊ भौलीको दिन आइपुग्नु भयो।
उभौलीको दिनमा तिमीहरूको छुट्टी होइन आज?
अब भोलिदेखि फेरि स्कुल जानु।
ल अर्को आयो ए मेरो आइज।
सक्छ छैन।
गर्न तिमीहरू के भएको? आइज त नि। ल जाऊँ,
लगाउनु रे
सक्दिनस् मोबाइलसम्म। ल जान जान, म लिएर आउँछु।
I'm cameraman. ल पापा camera पक्रि त।
You are not cameraman.
दिदी हेर हाम्रो कागज
हाल पुग्ने त तिमी
चिनेन होला नि मलाई।
नपक्रि, म ल्याइदिन्छु।
मलाई नचिनेको सानो तपाईँसँग बोकेर गएको त नचिनेको
न के न म नपक्रिने।
अब अलि बिस्तारै चिन्छु भन न, बेला छ भन न।
बच्चा बेला हुँदाखेरि
सानोलाई नचिनेको।
ल म घरमा आइपुगिसकेँ। नमस्ते दिदी। सानो मलाई ल्याइदिएको अमोनी। ए हो। Oh my God, thank you so much. Thank you. खोइ फेरि सरप्राइज दिने मान्छेहरू हेर न।
म छु।
ल मलाई घरमा welcome यस्तो दामी तरिकाले गर्यो। Oh my God, thank you so much. Oh my God. Oh God, thank you.
बाहिर दिउ बोकी हिँड्दैछ नि त्यो।
Thank you so much. कसले गर्यो डेकोरेट यसरी?
उनीहरूले। मैले नि। ए मैले चाहिँ गरिनँ।
सबैले गर्यो, सबैले गर्यो। केक पनि लिएर आइदियो।
अनि त्यति बेला हामी त्यत्रो कुरेको। कस्तो गर्मी भएर यहाँ। दिदी यो दिदी यो स्टार्ट निकाल्नु मिल्दैन?
मिल्छ।
Welcome home.
Thank you.
यो ह्यान्डमेड केक हो, 15 मिनटमा बनेको हो भनेर भन्नु। 15 मिनट चाहिँ 15 मिनटै भन्नुभएको थियो अङ्कलले।
15 मिनट लाग्छ रात परि गएर हिँड्दै गएको भएर।
तपाईँ किन जुत्तै लगाउनु भित्र?
मम्मी।
बत्ती।
ल यस्तो राम्रो सरप्राइज पाएँ मैले। Thank you.
यो त बल्दैन है, यो बल्दैन अब यो। यसको त
किन रुँदैछ होला नि?
रुनुपर्ने जरुरतै छैन।
एउटा मात्रै लिएको यो?
यहाँ सबै पसिनाले
फ्रीमा र पनि टोक्री सोक्री छैन
दिदी जुत्ता नखोली आउनु भयो।
किन रुनु पर्यो? रुनुपर्ने केही कुरा छ।
मेरो के खाइदिस् तैँले?
यसलाई केक खानु मन लागेको छिटो गर। मेरो छोराले केक खानु
तिम्रो छोराले के खाइसक्यो?
कस्तो गर्मी भइसक्यो।
ल प्रार्थना गरौँ। खाने के खाने? ल एकछिन रोक ल।
यहाँ कस्तो
ए
छिटो गर अहिले।
ल ल मेरो घरमा यस्तो डेकोरेट गरेर राखिदिएको रहेछ।
अनि सबै बिजी थियो।
छैन केही पनि त्यहाँ त। ल यस्तो राम्रो सरप्राइज प्रतिमाको। Thank you. यो त तैँले बनाएको नि त जे भयो नि।
मैले नि बनाएको।
हो ल ल thank you.
बनाउनु सघाएको।
मामा म त केक खाने खाएर जाने हो भने।
ए मम्मी तपाईँ चाहिँ दिन बनाउन
बस न बस, केही नहुँदैन भाइ, छोड्दे।
किन भिडियो बनाउनु पर्यो, फोटो खिचेको भएन भनेको। हेत्तेरिका।
मम्मी आज भरे आफै आउनै मान्दैन।
आइज अहिले।
ओए अब
के खानु? आइज।
लाज लागिरह होला भाइ।
खोइ काट्ने?
आउनु यो
कसम क्यामेरा त दामी।
कन्ची पकाएछ, कन्ची।
चक्कु छोराले बोकिन्थ्यो, बिहानले बोकिन्थ्यो। उठाउन त्यहाँ कहाँनिर होला?
पछाडितिर
सानो चक्कु खोइ?
ल न।
काट्छु पर्दैन। हेर न।
लाइटर छैन।
लगाएको रहेछ।
No lighter.
No lighter?
म लिएर आउँछु नि त।
यो स्याउ लिन अङ्कल जानुभएको नि।
माथि नाङ्लोमा छ।
नाङ्लोमा छ रे नानी।
ऊ छ्यामासँग गएर बस न, छ्यामासँग गएर बस।
छामा चिन्दैन।
ओहो लु। यो फर्स्टमा हेर्दाखेरि
क्यामेरा चाहिँ सही हुने रहेछ ल।
यो के हो?
ढुक ढुक ढुक
प्रतिमाले बनाएको यो?
कस्तो नयाँ छ, कस्तो दामी छ।
ढुक ढुक ढुक।
ल मेरो सरप्राइज। आइज मेरो भाइ।
आइज मेरो भाइ।
चिन्छ त्यसो मलाई दिदीलाई।
आइज।
कस्तो राम्रो बनाएको।
त्यत्रो भिडियो कलमा बोला। आइज कान्छा हक गरौँ भन्न।
यो के हो आम्मा, यो के हो सबै कपडाहरू हो यो?
अब भोलिदेखि बिहानदेखि हेर्छ झट्टी लाउने त।
अनि झट्टी त्यो त गर्नै पर्यो नि। नुहाएको छैन जस्तो छ।
घाँटीमा कति कति मैला बोक्छन् यिनीहरूले।
त्यस्तो गर्छ के, त्यस्तो नगर्नु।
के पर्खेको?
लाइटर कुरेको हो।
म मरे अब तिम्रो पालो।
यो प्रतिमा र सुनिताको ऊ नाटक।
प्रतिमा हो, मैले होइन।
भए पनि मेरो
ल है ग्यास ए लाइट बाल्ने तरिका।
ल है, हाम्रो त यस्तो छ त
तर यो बल्दैन होला।
ल त म पनि त्यही सोचेको। निकाल्नु।
उता यता यता लिएर बाल।
हुन्छ हुन्छ।
देसी जुगाड।
Welcome home, welcome home, welcome home. भन्दैन त म आफै भन्नुपर्ने।
Welcome, welcome.
Thank you, thank you, thank you.
यसको त आँखा के
ल म केक काटौँ। Welcome home भन्न।
Welcome.
Thank you.
सबैभन्दा एक्साइटेड त मेरै तिनको छ, अनि के गर्नु।
चिन्दैन र एक्साइटेड भएर पनि पुकुले
मैले चिनिहाल्छु।
ने मम्मी
मम्मीको फेभरेट
बिचरा पुग्दैन हेर्न त्यहाँ।
ए भगवान, एउटा उसले त कचौरा त मेरो छोराले।
सानो म दिन्छु यसो नै सानोलाई। आँगर आँगर।
सुगन्ध र भिक्टोरियालाई पनि बोलाएको भयो भने प्रार्थना गर्नु।
ओहो
अब भयो त, भरे बोलाउनु नि त नि।
अब ठुल्ठुलो पिस दिनु।
ल ल त
मै खान्छु।
ए देऊ के आफै आफै उ उमा।
सबैलाई म खिलाउँछु अलि अलि। आइज मुखमा लगाइदिन्छु तँलाई नि।
मुखमा लगाइदिनुको कुरा मेरो छोराले कतिखेर गम कि गम खाइ भइसक्यो।
चम्चाले आउँछ चम्चा।
चम्चा र कचौराले देऊ।
ल सबैजनालाई लगाइदिनु।
ल thank you so much. मलाई दिने?
मेन आउने मान्छेलाई नै छैन।
मलाई अलिकति दिनु, मलाई गुलियो म खाँदिनँ यत्रो।
छोराले नल्याइदिएको कचौरा।
भोक लाग्छ कि मलाई गुलियो धेरै हुन्छ।
खाएको हेर हेर। अम्मो के खाएको? मिठो छ, मिठो छ। ल मजाले बस, मजाले ज्ञानी। धेरै भयो, हातमा नलगाइ खानु ल मजाले है। सबै टाँसेको छ क्या, त्यही भएर।
यसलाई यसमा चाहिँ
अँ।
अरू त हाल्नु भनेको नाम दिन्छ।
ल चक्कु चाहिएको सानो,
त्यत्रो नदिनु, अहिले गाह्रो होला है।
ल फाइनली म चाहिँ आइपुगिसकेँ मेरो घरमा।
दिदी अफ छ मोबाइल?
हँ? अन गर।